Hello everyone, welcome to NOS Nepal online स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू क्लास 6 को युनिट 7, मैले अगाडिको भिडियोमा तपाईहरुलाई युनिट 7 मा रहेको the world cup भन्ने रिडिङ प्लस राइटिङ प्र्याक्टिस गराइसकेको छु भनेदेखि आज भने मैले तपाईहरुलाई त्यही युनिट 7 को नै क्लास 6 को युनिट 7 को बुकमा रहेको, तपाईहरुको बुकमा रहेको टाइम फर ग्रामर यानि कि ग्रामर सेसन आज हामीहरू हेर्न जाँदैछौँ। ओके, आफ्नो बुक ओपन गरेर बस्नुहोला, कपी कलम लिएर बस्नुहोला पढ्नुभन्दा अगाडि, हैन, किनकि ग्रामर सेसन एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ हामीलाई। र आजको त झन् अब फेरि कस्तो भनेदेखि अलिकति इम्पोर्टेन्ट टाइपको ग्रामर छ। हामी टेन्स पढिरहेका छौँ अस्ति अब कति दिनदेखि, हैन। यसो पहिला हामीले अरू पनि टेन्सहरू पढ्यौँ, अब अहिले सिम्पल प्रेजेन्ट टेन्स पढ्यौँ, होइन। अब आज हामीहरू अरू टेन्सको बारेमा पनि पढ्दैछौँ अब यो अबको भिडियोमा चाहिँ। त्यही भएर अब एकदमै ध्यान दिएर सुन्नु होला है तपाईँहरूले। ओके, अब हामी स्टार्ट गरौँ। ए नम्बरमा रहेको छ टाइम फर ग्रामर। ए नम्बरमा रहेको छ In pairs read this conversation. हामीले चाहिँ दुईजना साथीहरू बसेर अथवा साथीभाइ ग्रुप बसेर चाहिँ यो कन्भर्सेसन चाहिँ पढ्नु पर्यो। ओके, मैले पढ्न जाँदैछु, तपाईँहरू पनि आफ्नो घरमा भएको दाजुभाइ दिदीबहिनी आमा बुवा जो पनि सँगै हुनुहुन्छ लिएर पढ्न बस्नुहोला। Okay, conversation. मिनाले भनिन्, What is wrong with your leg? मिनाले क्वेसन सोधिन्, What is wrong with your leg? सफलले भन्यो, I broke my leg yesterday. I broke my leg yesterday. मिनाले फेरि सोधिन्, How did it happen? How did it happen? सफलले त्यसमा रिप्लाई गर्यो, Well, I fell off my bicycle. Well, I fell off my bicycle. Mina, Oh really? Where were you going at the time? Safal, I was cycling on my way home. I was cycling on my way home भनेर सफलले रिप्लाई गर्यो। दुईजना साथी बीचको कन्भर्सेसन दिएको छ यहाँनिर, मिना र सफलको। Conversation between two friends. Their name are Mina and Safal. They are doing conversation. Okay, मिनाले चाहिँ उसको साथी सफललाई सोधेको छ कि तिम्रो खुट्टा के भयो? अनि उसको साथीले भन्यो कि मेरो खुट्टा भाँचियो, हिजो साइकलबाट लडेर मेरो खुट्टा भाँचियो, जुन बेलामा घरबाट सरी साइकलमा घर फर्किँदै थिएँ भनेर भनियो। Okay, what happened to Safal question गरिएको छ, एन्सरमा दिएको छ he broke his leg. दुईजना साथीहरूमा पिक्चर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर कन्भर्सेसन गरेको। What happened to Safal भनेको छ, एन्सरमा दिएको छ he broke his leg. अब यति त तपाईँहरूले कन्भर्सेसन त गर्नुभयो, तर यो कन्भर्सेसनभित्र पनि अरू नै छुट्टै ग्रामरको एउटा छुट्टै एउटा टेन्सको चाहिँ मिनिङ लुकेको छ यो भित्रमा। म तपाईँहरूलाई एकछिनमा भन्छु, तपाईँहरूले गेस पनि गर्न सक्नुहुन्छ है, किनकि यहाँनिर डार्कमा यसरी लगाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। Okay, let's start. When we talk about the actions that took place before now, we use the simple past tense of verb. सुन्नुभयो नि, When we talk about the actions that took place before now, we use the simple past tense of verb. हामीले जहिले पनि कुनै पनि कुरा भइसकेको थियो भनेर कुरा गर्नु पर्यो भनेदेखि त्यसमा चाहिँ सिम्पल पास्ट टेन्सको युज गर्ने गर्दछौँ। कुनै सर्टेन टाइममा काम भएको थियो, स्पेसिफिक पोइन्टमा गएर त्यो काम भएको थियो, होइन, अथवा action that started and end in the past, पास्टमा काम भएर पनि सुरु भएर पनि सकिसकेको थियो सर्टेन टाइममा, होइन, त्यो कुराहरू भनिएको छ भनेदेखि अथवा कुनै पनि कुरा एभ्री इयर रिपिटेडली कुनै पनि कुरा भन्नु परेको छ, त्यो काम सकिएको छ भनेदेखि पनि त्यसमा पनि हामीले सिम्पल पास्ट युज गरेर भन्न सक्दछौँ है। We usually add D or ED to the verb to change it into the simple past tense. हामीले जहिले पनि सिम्पल पास्ट टेन्स युज गर्न बनाउनको लागि चाहिँ डी अथवा इडीको युज गर्ने गर्दछौँ। त्यसको भन्नको मतलब म तपाईँहरूलाई स्ट्रक्चर लेख्न जाँदैछु सिम्पल पास्ट टेन्सको। यस, सिम्पल पास्ट टेन्सको स्ट्रक्चर है त। यहाँनिर simple past tense, subject, sorry, yes, subject plus V2 plus object है।
Subject plus V2 plus object हुन्छ है। ओके, यस, यो रह्यो हाम्रो सिम्पल पास्ट टेन्सको स्ट्रक्चर। ओके, अब we usually add d or ed to the verb to change it into the simple past tense. हामीले सिम्पल पास्ट टेन्समा चेन्ज गर्नको लागि चाहिँ हामीले भर्बमा चाहिँ भर्ब वानलाई चाहिँ डी अथवा इडी यानि कि भर्ब टू भी टू बनाएर चाहिँ हामीले सिम्पल पास्ट बनाउने गर्दछौँ। But there are some verb that have their own past form. तर भर्बमा पनि यस्तो खालको भर्बहरू छन् जहाँ चाहिँ उनीहरूको आफ्नै पास्ट फर्म रहेको हुन्छ। त्यो पास्ट फर्मलाई भनेर भन्ने गरिन्छ regular verb and irregular verb. तपाईँहरूले सुन्नुभएकै होला, सुन्नुभएको छैन भने पनि एकदमै ध्यान दिएर सुन्नुहोस् है त। एउटा हुन्छ रेगुलर भर्ब, अर्को हुन्छ इरेगुलर भर्ब। अब इरेगुलर भर्ब भनेको चाहिँ कस्तो भनेदेखि हामीलाई डी अथवा इडी लगाएर आउने भी टू होइन, ए सरी, रेगुलर भर्ब भनेको चाहिँ हामीलाई डी अथवा इडी लगाएर आउने रेगुलर भर्ब, जहाँ चाहिँ हामीले उसको चाहिँ रेगुलर भी टू भनेर V1 V2 भी थ्रीमा हामीले युजली पढ्ने गर्ने गर्दछौँ। तर अब यसैमा फेरि अर्को छ इरेगुलर भर्ब। अब इरेगुलर भर्ब भनेको चाहिँ कस्तो भनेदेखि त्यसको आफ्नै फर्म हुन्छ, चेन्ज भएर आउँछ। जस्तै अब गोको सरी इटको एट भयो होइन, इरेगुलर भर्बमा, स्पिकको स्पोक भयो, गोको वेन्ट भयो, गो वेन्ट गन भनेको जस्तै होइन। त्यसरी इरेगुलर भर्ब भनेको चाहिँ चेन्ज भएर आउँछ नेम होइन, आफ्नै फर्ममा आउँछ उसको, त्यसलाई भनिन्छ इरेगुलर भर्ब। अब रेगुलर भर्ब भनेको चाहिँ भी टू होइन, डी अथवा इडी लागेर आउँछ। ओके, बुझ्नु भएन होइन तपाईँहरूले? अब तपाईँहरूलाई यहाँनिर एक्जाम्पलमा पनि दिएको छ, एकदम ध्यान दिएर सुन्नु होला। मैले बिस्तारै भन्ने कोसिस गरेको छु, तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु। Some simple past form of verbs with D or ED भनेको चाहिँ यो चाहिँ रेगुलर भर्ब भनेर भन्न खोजेको है हामीलाई, regular verb. Okay, regular verb यानि कि भी टू रेगुलर भर्ब यसमा रहेको छ। डी अथवा इडी लागेर आउँछ रेगुलर भर्बमा त, भी टूमा त होइन। ह्यापेनको ह्यापेन्ड भयो, टकको टक्ड हुन्छ होइन, ए सरी यो टकको यहाँनिर यसरी लेखेको छ, सरी म आफै झुकिएँ फर्स्टमा। यस, टकको यहाँनिर लेखिएको छ पछि, डान्सको डान्स्ड हुन्छ, वर्कको वर्कड हुन्छ होइन। अब वाचको वाच्ड हुन्छ, चपको चप्ड हुन्छ। बुझ्नुभयो नि होइन? अब अर्को रहेको छ, अब यहाँ रहेछ some verb with their own past form, it means irregular verb, irregular verb. Okay, it means irregular verb जसको चाहिँ आफ्नै छुट्टै किसिमको फर्म रहेको छ। हामीले एक्जाम्पलको लागि यहाँ दिएको छ सिङ स्याङ होइन, टक, यहाँनिर teach taught, teach taught, break broke, fall fell होइन, speak spoke, one A sorry ring rang, रिङको rang, find found, run ran, lose lost, wake woke, know knew, fly flew. यो रह्यो हाम्रो इरेगुलर भर्ब। अब हामी रेगुलर भर्बमा फेरि जान्छौँ। मैले जस्ट तपाईँहरूलाई यो सिरियल वाइज भनिदिँदैछु। रेगुलर भर्ब भनेको चाहिँ भी टूमा जहाँ चाहिँ डी अथवा इडी लागेर आउँछ है। रेगुलर भर्ब जहाँ डी अथवा इडी लागेर आउँछ, त्यसमा रहेको छ ह्यापेनको के भयो भी टू बनाउँदा, सरी पास्ट फर्म बनाउँदाखेरि रेगुलर भर्बमा ह्यापेन्ड भयो होइन। अब रेगुलर भर्बको डान्सको डान्स्ड भयो, टकको टक्ड भयो, यहाँनिर लेखिएको छ टकको टक्ड भयो, प्लेको प्लेड भयो, वान्टको वान्टेड भयो, लभको लभड भयो, वेटको वेटेड भयो होइन, प्रेको प्रेड भयो होइन, क्राईको क्राइड भयो। बुझ्नुभयो नि होइन? त्यसरी नै हामीले इरेगुलर भर्बको पनि सिङको स्याङ, टिचको टट, ब्रेकको ब्रोक, फलको फेल, स्पिकको स्पोक, रिङको ऱ्याङ, फाइन्डको फाउन्ड, रनको ऱ्यान, लुजको लस्ट, वेकको वोक, नोको न्यू, फ्लाईको फ्ल्यू। यसरी नै हामीले यहाँनिर यो भर्बलाई चाहिँ तपाईँहरूले याद गर्न पनि सक्नुहुन्छ है। Regular verb, irregular verb, V1, V2, V3, V4, V5 यिनीहरू चाहिँ तपाईँहरूले आफैले याद गर्नुभयो भने पनि तपाईँहरूलाई धेरै सजिलो हुन्छ। मैले चाहिँ आफूले प्र्याक्टिस गरेर नै जानेको हो, तर तपाईँहरूले चाहिँ यदि तपाईँहरूलाई रिडिङ प्र्याक्टिस गर्न अहिलेको राइट टाइममा चाहिँ अल्छी लागिरहेको छ भनेदेखि तपाईँहरूले यसलाई अब याद गर्न सक्नुहुन्छ हैन, यो भर्बहरू चाहिँ। तर भर्बहरू चाहिँ याद गर्दा चाहिँ सबभन्दा सजिलो हुन्छ है, हामीले अब टेन्सहरू बनाउँदाखेरि, भर्बहरू चेन्ज गर्दाखेरि चाहिँ। त्यही भएर पढ्नुहोला रेगुलर भर्ब र इरेगुलर भर्बको बारेमा। ओके, अरू पनि ग्रामरको बुकहरू छ भनेदेखि खोलेर राम्रोसँग अल्छी नगरिकन ग्रामरको रेगुलर भर्ब र इरेगुलर भर्बको बारेमा पढ्न एकदमै नभुल्नुहोला। अब रेगुलर भर्ब र इरेगुलर भर्बमा पनि कस्तो हुन्छ भनेदेखि म तपाईँहरूलाई एउटा कुरा भन्न जाँदैछु। अब कस्तो भनेदेखि यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूलाई अब अलिकति कन्फ्युजन लाग्न सक्छ होइन। कुनै कुनैमा चाहिँ अब हुन्छ नि, अब कस्तो खालको मिनिङ आइदिइराखेको, कस्तो खालको भर्ब भएको हुन्छ भनेदेखि स्टडी छ होइन, स्टडी छ, हामीले अब बनाउँदाखेरि स्टडिड बनाउँछौँ नि त होइन, स्टडीको स्टडिड बनाउँछौँ, स्टपको स्टप्ड बनाउँछौँ होइन। यस्तो धेरै भर्बहरू छ जहाँ चाहिँ हामीले कस्तो भनेदेखि त्यसमा चाहिँ अब कन्सोनेन्ट फर्म र भोवेल फर्म पनि हेर्नुपर्ने हुन्छ। त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ होइन। आज अहिलेको लागि भने हामी जस्ट रेगुलर भर्ब र इरेगुलर भर्बलाई मात्र फोकस गरौँ होइन, तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुन्छ। एकैचोटि धेरै कुरा भन्दा पनि मान्छेको दिमाग ह्याङ हुन्छ होइन, त्यतिसम्म पनि हामी नजाउँ। बी नम्बरमा रहेको छ, त्यो अरूको लागि म नेक्स्ट भिडियो बनाउने छु सिम्पल पास्ट फर्मको लागि। Read the conversation 11 again and complete the bubbles. बबल्समा दिएको खाली ठाउँ चाहिँ भर्नु पर्यो। What was Safal doing? What was Safal doing? यहाँनिर एन्सर लेखेको छ, Safal was cycling on my way home. Safal was cycling on his way home भनेर हामीले लेख्न सक्छौँ है। He was cycling, यहाँनिर लेखेको छ answer, he was cycling on his way home, on his way home. Okay, he was cycling on his way home भनेर हामीले बनायौँ। अब तपाईँहरूले माथिको त बुझ्नुभयो नि, यो कन्भर्सेसन बुझ्नुभयो नि होइन, हामीले चाहिँ यहाँनिर भिटु बनाएको हो भनेर तपाईँहरूले बुझ्नुभयो होइन, पक्कै पनि यहाँनिर लेखिएको छ है। यस, अब हामीले यति गऱ्यौँ है। यस, हामीले पास्ट फर्म बनायो। सिम्पल पास्ट टेन्स भनेको के हो र सिम्पल पास्ट टेन्समा चाहिँ रेगुलर भर्ब इरेगुलर भर्ब के हो र कसरी लगाउँछौ भन्ने कुरा हामीले सिक्यौँ है। एक्जाम्पल पनि तपाईँहरूको यहाँ माथि दिएको छ, तपाईँहरूले एक्जाम्पल पनि गर्नुभयो है अहिले हालसालैको लागि। भनेदेखि अब तपाईँहरूले के चाहिँ गर्नु पर्यो भनेदेखि हामीले अलिकति एक्जाम्पल दिनपट्टि पनि लागौँ होइन, ताकि तपाईँहरूलाई सजिलो होस् होइन। यहाँनिर दिएको छ I broke my leg yesterday भनेको जस्तै अब हामीले सिम्पल पास्टको बनाउँदाखेरि के हुन्छ त, अब आई अरू पनि बनाउँदाखेरि I broke my leg yesterday भनेको जस्तै I called you yesterday त्यो पनि भन्न सक्छौँ हामीले होइन, सजिलोको लागि। I did my homework, I did my homework yesterday अथवा I did my homework day before yesterday पनि भन्न सक्छौँ, लास्ट विक पनि भन्न सक्छौँ होइन। त्यसरी नै हामीले सिम्पल पास्ट टेन्सको चाहिँ स्ट्रक्चर मिलाएर चाहिँ हामीले भर्ब, इरेगुलर भर्ब र रेगुलर भर्ब कुन ठाउँमा कस्तो डिइडी र आफ्नै इरेगुलर भर्बको आफ्नै फर्म राखेर कतिखेर चाहिँ पास्ट टेन्सको सिम्पल पास्ट टेन्समा सेन्टेन्स बनाउने भनेर सिक्यौँ है। यसको स्ट्रक्चर रहेको छ subject plus V2 plus object है त। अब अर्को रहेको छ, हामी जाउँ अब यसमा। यस, बी नम्बरमा रहेको छ read the conversation 11 again and complete the bubbles भनेको छ। हामीले गऱ्यौँ What was Safal doing? Safal was cycling on his way home. On his way home, cycling on his way home भनेर भनेको छौँ नि, होइन? साइक्लिङ, यो हेर्नुहोस् है त, वेयर आएको छ यहाँनिर, साइक्लिङ आएको छ। यसको फेरि छुट्टै टेन्स छ है यहाँनिर, यहाँसम्म छुट्टै टेन्स छ, सिम्पल पास्ट टेन्स छ यहाँनिर। अब यो दुईटामा फेरि छुट्टै पास्ट टेन्स छ, सरी, छुट्टै टेन्स छ यसमा, वेयर गोइङ, वाज साइक्लिङ। अब हामी यसमा अलिकति फोकस गरौँ है त, धेरै होइन, अलिकति मात्र फोकस गरे पनि हुन्छ। अब हामीलाई what was Safal doing? So he was cycling on his way home. He was cycling on his way home. बुझ्नुभयो नि? When he talk about the action that continued for some period of time in the past, we use the past continuous tense of verb was or were followed by the ing form of the verb in the past continuous tense. बुझ्नुभयो नि? अब यसमा चाहिँ पास्ट कन्टिन्युस टेन्स भनेको चाहिँ के रहेछ त? When we talk about the action that continued for some period of time in the past, केही छोटो समयको लागि कुनै पास्टमा एकछिनको लागि भनेर कुनै काम गरिएको थियो है, त्यो काममा चाहिँ हामीले we use past continuous tense. त्यो काममा भने हामीले पास्ट कन्टिन्युस टेन्सको चाहिँ युज गर्ने अथवा सेन्टेन्स बनाउने गर्ने गर्दछौँ त। त्यसमा चाहिँ हामीले subject plus was were plus भर्बको ING होइन, V4 ING plus object भनेर हामीले त्यसको स्ट्रक्चर बनाउन पनि सक्छौँ। सुन्नुहोस् है त ध्यान दिएर, पास्ट कन्टिन्युस टेन्स होइन त। अब पास्ट कन्टिन्युस टेन्स को स्ट्रक्चर रहेको छ subject plus was were plus V4 plus object. Okay, subject plus was were plus V4 plus object. V4 भनेको आइएनजी है, V4 भनेको आइएनजी भनेर भन्न खोजेको मैले तपाईँहरूलाई। यो भनेको पास्ट कन्टिन्युस टेन्स रहेछ। Subject plus was were plus भर्बको V4को ING plus object. यति चाहिँ याद गर्नु होला है। स्ट्रक्चर तपाईँहरूलाई सजिलो हुन्छ स्ट्रक्चर याद गरेपछि, किनकि भर्ब हामीले याद गरिराखेकै हुन्छौँ। त्यसमा हामीले वाज वेयर लाएर सब्जेक्ट र अब्जेक्ट मिलाइदियो भने त टक्क लाएर भइहाल्यो होइन, पास्ट कन्टिन्युस भइहाल्यो। पास्ट कन्टिन्युस तपाईँहरूले बुझिहाल्नुभयो। पास्टको टाइममा, हिजोको टाइममा सर्टेन पिरियडको लागि, थोरै समयको लागि चाहिँ त्यो काम गरिएको थियो भने त्यसमा चाहिँ हामीले पास्ट कन्टिन्युस भनेर भन्ने गर्दछौँ। बुझ्नुभयो नि होइन? अब त्यसमा स्टडी this table भनेर चाहिँ हामीलाई एक्जाम्पल दिएको छ। हेर्नुहोस्, स्टडी this table भनेर हामीलाई एक्जाम्पल यस्तो राम्ररी दिएको छ। हामीले जस्ट यो टेबललाई चाहिँ पढ्नु पर्यो। यसमा एकदम सही एन्सर लेखेको छ। हामीले यो टेबललाई पढेर चाहिँ आफैले सिक्नुपर्ने हुन्छ। तपाईँहरूले घरमा पनि प्र्याक्टिस गर्नुहोला है। अब यहाँ लेखेको छ I, he, she, it, Raj, Minu, you, he, she, we, they, Raj and Minu. यो भनेको सबै सब्जेक्ट। अब was were plus ING plus object, verb form plus अब्जेक्टमा त जे राखे नि हो, अब्जेक्ट नराखे पनि भयो होइन। कति ठाउँमा त सबै ठाउँमा राख्नै पर्छ भन्ने पनि छैन हामीलाई। जस्तै आईको ठाउँमा दिएको छ I was riding a bicycle, I was riding a bike, I was riding a bike भनेर बनाइयो। अब हिको के छ? He was singing a song. हिलाई के लाग्छ? वाज, बिफोरमा सिङ्गिङ अ सङ। स्ट्रक्चर अनुसार हेर्न सक्नुहुन्छ तपाईँहरूले। She was dancing in the party. She was dancing in the party. ऊ पार्टीमा डान्स गरिरहेकी थिइन्, थिइन् भनेर भनेको है, नेपालीमा भन्दाखेरि थिइन्, पास्ट कन्टिन्युस भनेको चाहिँ। It was raining heavily, किनकि त्यो सर्टेन टाइममा, थोरै टाइममा चाहिँ भएको काम हो नि त होइन। त्यो भनेको रेगुलारिटी भएको अथवा त्यो काम भएर सकेको त हो नि त होइन। त्यही भएर हामीले it was raining heavily, त्यो टाइममा चाहिँ एकदमै हेभिली पानी परिरहेको थियो। Raj was watching television. राजले चाहिँ टिभी हेरिरहेको थियो। Minu was painting her picture. मिनुले चाहिँ उसको पेन्टिङ बनाइरहेकी थिइन् होइन। You were swimming in the river. तिमी पौडी खेलिरहेको थियौ होइन। अब we were cycling down the road.
They were playing football. अर्को रहेको छ लास्टमा, Raj and Minu were helping their parents. Helping their parents. बुझ्नुभयो नि हैन? अब यहाँनिर राज एन्ड मिनु भनेर, वी भनेर, दे भनेर यिनीहरू चाहिँ प्लुरल फर्म है। यिनीहरू चाहिँ प्लुरल फर्म भनेको भएर चाहिँ यसमा हामीले वेयर लगाएको है। फेरि सिङ्गुलर फर्महरूमा चाहिँ फेरि वेयर लाग्दैन, वाज लाग्छ। बुझिराख्नुहोस् यो कुरा सजिलोको लागि। वाज चाहिँ पास्ट कन्टिन्युस टेन्समा चाहिँ सिङ्गुलर फर्ममा लाग्छ भनेदेखि he, she, it, Raj, Minu, certain मान्छेको नाम, यु होइन, यिनीहरूमा, सरी यहाँनिर लेखेको छ I, he, she, it, Raj, Minu भनेको त मान्छेको नाम भयो होइन। यिनीहरूमा चाहिँ हामीले वाज लगाउने गर्दछौँ भनेदेखि युको त अब प्लुरल फर्म पनि हुन्छ, सिङ्गुलर फर्म पनि हुन्छ, सेन्टेन्स हेरेर हुन्छ। त्यसमा चाहिँ we, they, Raj and Minu भनेको प्लुरल फर्ममा चाहिँ वेयर लागेर हामीले B4 ING plus object बनाउने गर्दछौँ। Subject plus was were plus verb four, V4 ING plus object, past continuous टेन्सको structure मैले जुन यहाँ हजुरहरूलाई यहाँ माथि लेखाइदिइसकेको छु। ओके, हस् त अब हामी डी नम्बरमा जाउँ। The following sentences are in the past simple present tense. Rewrite them in the simple past tense. The first one has been done for you. एउटा चाहिँ हामीलाई फर्स्टमा गरिएको छ। यहाँ रहेको क्वेसन चाहिँ, क्वेसन त नभनौँ, यो डब्लुएच क्वेसन छैन होइन, सेन्टेन्स भनिदिउँ। यहाँ रहेको सेन्टेन्स चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा बनाइएको छ। सिम्पल प्रेजेन्ट टेन्स त हामीले पढिसकेको छौँ होइन अगाडिको भिडियोहरूमा। यहाँ चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ एक्जाम्पल दिएको छ, एउटा सेन्टेन्स बनाएको छ। त्यसलाई चाहिँ हामीले आज पढेको लेसन सिम्पल पास्ट टेन्समा चाहिँ चेन्ज गर्न पर्नेछ। एउटा एक्जाम्पल हामीले यहाँनिर दिएको छ, अब हामीले चेन्ज गर्नु पर्यो है त। सिम्पल प्रेजेन्ट टेन्समा दिएको सेन्टेन्सलाई हामीले सिम्पल पास्ट टेन्समा बनाउनु पर्ने भयो। Let's start. यहाँ एउटा एक्जाम्पल हामी पढिहालौँ। He wants to ride a bike. He wanted to ride a bike. Simple past tense बनाउँदाखेरि सिम्पल पास्ट टेन्सको के छ स्ट्रक्चर? स्ट्रक्चर छ subject plus V2 plus object, होइन त? डी अथवा इडी लगाएर बनाउने भन्न खोजेको मैले तपाईँहरूलाई। रेगुलर भर्ब र इरेगुलर भर्ब। बी नम्बरमा रहेको छ Namita dances gracefully. Namita dances gracefully. अब यसमा के हुन्छ? यस गर्न सक्नुहुन्छ तपाईँहरूले। Namita dances gracefully. Namita म यहाँ लेख्न जाँदैछु, तपाईँहरूले पनि आफ्नो कपीमा नोट गर्नुहोला। अर्कै कलर लगाउँ ताकि तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् होइन। आफ्नो कपीहरूमा नोट गर्न सक्नुहुन्छ। Namita dances gracefully. Namita danced, D अथवा इडी लगाउनु पर्छ होइन हामीले। Danced gracefully, danced gracefully. Sorry, C नम्बरमा रहेको छ my grandparents love me very much. अब यो सिम्पल प्रेजेन्ट टेन्सलाई हामीले सिम्पल पास्ट टेन्समा बनाउँदाखेरि my grandparents, अब हामीले के गर्नु पर्यो? भर्बलाई भिटु बनाउनु पर्यो नि होइन, इडी अथवा इडी लाउनु पर्यो नि त होइन। Loved me very much. Okay, अब अर्को रहेछ we play football. We play football. अब यसमा के हुन्छ? We played, simple past टेन्समा we played football. We played football. बुझ्नुभयो नि होइन तपाईँहरूले? अब हामी अरू पनि प्र्याक्टिस गरौँ ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। हामीलाई सेन्टेन्स दिएको छ सिम्पल प्रेजेन्ट टेन्समा, यहाँ भनिएको छ हामीलाई एन्सर बनाउनु छ सिम्पल पास्ट टेन्समा एन्सर बनाउनु छ। ओके, ल। She looks very S A sorry she looks beautiful in her new dress. अब यसको बनाउँदाखेरि she looks beautiful in her new dress भनेर यहाँ भनिएको छ। अब हामीले एन्सर लेख्दाखेरि she Looked beautiful in her new dress. मैले यहाँ ठाउँको कमीले गर्दा यसरी लेखिदिएको छु है। Our dog barks when it sees a stranger. Our dog barked when it sees a stranger. When it see हुन्छ यसमा, यस सी हुन्छ हैन, when it see a stranger भयो हैन त। अब अर्को रहेको छ जी नम्बरमा, it rains heavily in the monsoon season. It rains heavily भनेपछि के हुन्छ यसमा? In the monsoon season. It rained heavily in the monsoon season है। अब अर्को रहेको छ children fly kites during Dashain. Children फ्लाईको के हुन्छ? Anyone can guess? V2 flew. Children flew kites during Dashain. Okay, अब एफ नम्बरमा रहेको छ the cat catches the rat. The cat catches the rat. अब यसको के हुन्छ? The CAT, क्याचको के हुन्छ? Caught. The cat caught the rat. The cat caught the rat. Okay, अब अर्को रहेको छ J number, you know the truth. You knew the truth. You knew the truth भनेर हामीले बनायो। ओके, बुझ्नुभयो नि तपाईहरुले, बुझ्नुभयो नि हैन? हामीले you knew the truth, नो को न्यू भयो हैन। हामीले यसमा रेगुलर भर्ब लगाएर नलगाएर इरेगुलर भर्ब लगाए, नो को न्यू। बुझ्नुभयो नि? मैले लुकको लुक्ड गरेँ, बार्कको बार्कड गरेँ, रेनको रेन्ड गरेँ, फ्लाईको फ्ल्यू गरेँ हैन, इरेगुलर भर्ब। अब क्याचको क्याच्ड गरेँ, सरी क्याचको कट गरेँ, अब नो को न्यू गरेँ। त्यसरी नै पास्ट पार्टिसिपल अथवा पास्ट टेन्समा मैले सिम्पल पास्ट टेन्समा सेन्टेन्स बनाएँ। सिम्पल प्रेजेन्ट टेन्समा आएको सेन्टेन्सलाई मैले सिम्पल पास्ट टेन्समा बनाएँ, subject plus V2 plus sorry object बनाएर। ओके, यसरी नै तपाईहरुले घरमा आफूले पनि धेरै कुराहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ है त। अब एफ नम्बरमा रहेको छ fill in the blanks with the past continuous form of the verb given within the bracket. One has been done for you. हामीलाई एउटा चाहिँ एक्जाम्पलमा दिएको छ, जुन चाहिँ हामीले रहेको सेन्टेन्सलाई चाहिँ हामीले फुलफिल गर्नुपर्छ। Fill in the blanks, blank स्पेसमा चाहिँ हामीलाई भर्नुपर्ने छ जुन पास्ट कन्टिन्युअस युज गरेर। अब पास्ट कन्टिन्युअस युज गरेर भनेको तपाईहरुले बुझ्नुभयो, मैले अघि नै माथि स्ट्रक्चर बनाइसकेको छु हैन। सिम्पल पास्ट टेन्सको के हुन्छ? Subject plus V2 plus object हुन्छ। अब past continuous, sorry yes past continuous भनेर हामीलाई हेर्न पर्यो हैन त। पास्ट कन्टिन्युअस भनेपछि यहाँनिर रहेको है, subject plus was were plus V4 plus object. V4 भनेको ING, subject plus was were plus V4 ING plus object. कुनै पनि कुरा भर्खरको टाइममा चाहिँ पास्ट पिरियडमा भएको कुरा। ल अब हामी गर्नपट्टि लागौँ है त answer. They are, sorry they were हुन्छ यसमा, they were, एकछिन है त, यसमा के हुन्छ भनेदेखि हामीले यसमा माथि अघि नै पढिसकेका छौँ होइन, त्यसरी नै हामीले बनाउन सक्छौँ। They were plural छ यहाँनिर, they were रनको रनिङ, बिफोर लगायो, running to school. You dot dot about your children, A sorry, about your childhood days भनेपछि you are talking about your childhood days होइन त। You subject भयो, सरी मैले आर लेखेको छु बिर्सेर, खालि आर लेख्न पुग्छु म। You was हुन्छ, you was talking about your childhood days है। यसमा रहेको छ यस you, अलिकति यसरी यसलाई मिटकाइदिउँ होइन, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् हजुरहरूलाई। Yes, you was talking about, यसमा वाज नभएर हामीलाई you were. यसमा यु चाहिँ कस्तो हुन्छ भनेदेखि यु चाहिँ प्लुरल फर्म पनि हुन्छ प्लस सिङ्गुलर फर्ममा पनि हुन्छ है। हामीले चाहिँ त्यसमा चाहिँ अब हेर्नुपर्ने हुन्छ, चाइल्डहुड भनेको छ नि त होइन, चाइल्डहुड भनेको छ अनि अबाउट your भनेको छ, त्यही भएर यसमा के हुन्छ यु हामीले बनायो you were talking about your childhood days. My father, यसमा भइसकेको छ, my father dot dot television when I reached home. My father was watching television when I reached home. She dot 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 a letter to her mother. She, अब हामीले यहाँ माथिको एक्जाम्पलमै हेर्न सक्छौँ होइन, सीमा के लगाएको छ हामीले वाज, यसमा हामीले लेख्न सक्छौँ she was writing a letter to her mother. The farmers dot dot seeds on their field. The farmers were, farmers भनेपछि were लगायो, the farmers were sowing seeds in their fields. Okay, Ram and Sam were playing the madal. Tenzing and Noor were singing a song. तपाईहरुले पनि लेख्न सक्नुहुन्छ म सँगसँगै। The birds were flying, ing लगायो, flying in the sky. He dot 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 his homework when the lights went out भनिएको छ। यसमा एन्सर के हुन्छ? He was doing his homework when the lights went out. अब 12 नम्बरमा रहेको छ लिसन एन्ड do. हामीले सुनेर चाहिँ गर्नुपर्नेछ। हामीले अब के हेर्दैछौँ हेरौँ है त, अब के सुन्दैछौँ भनौँ, हेर्दैछौँ नभनौँ, म भन्दैछु तपाईँहरूलाई, सुन्नु होला है त तपाईँहरूले। Here is a recipe of cooking rice, recipe for cooking rice. अब कुकिङ राइसको रेसिपी त म तपाईँहरूलाई सुनाउन जरुरी छ जस्तो मलाई लाग्दैन लिसनिङको, तर पनि म तपाईँहरूलाई आफैले मुखले नै एक्सप्लेन गरिदिँदैछु, सुन्नु होला है त। Listen to your teacher or the tape, आफ्नो टिचरलाई अथवा टेपलाई सुन्नुहोस्। And number them of 1 to 6. Also add the missing words in the first one is done for you. Missing words, the first one is done for you. फर्स्टको चाहिँ एन्सर लेखेको छ होइन, हामीले 1 देखि 6 सम्म चाहिँ राइस पकाउने रेसिपी चाहिँ यहाँनिर लेख्नुपर्नेछ। ओके, बुझ्नुभयो नि होइन? अब हामीले त्यो राइस पकाउने रेसिपीलाई चाहिँ गर्नपट्टि लागौँ है त। फर्स्टमा के गर्छ, 1 नम्बरमा रहेको छ take a cup of rice and wash it well. यो फर्स्ट नम्बरको एक्जाम्पल भयो। अरूमा लेखेको छ serve the rice hot, cook the rice for 15 minutes, cover the pot, add 2 cup of water to the rice, put the rice in the pot. अब हामीले यसमा 2 नम्बरमा गऱ्यौँ, 2 नम्बरमा 2 नम्बर लेख्यौँ, 3 नम्बर लेख्यौँ, 4 5 6 यसरी गरौँ है त। ए नम्बरमा रहेको छ फर्स्टमा छ take a cup of rice and wash it well, cup of rice and wash it well भनेर भनियो है। अब अर्कोमा रहेछ add Cup of water भनेपछि यो भयो सेकेन्ड। ओके, सेकेन्ड। यो भयो third, put the rice on the pot. अब कभर भनेपछि cover the pot, fourth भयो। अब यसमा रहेको छ फिफ्थ भयो अनि सिक्स्थ भयो। यस, के हुन्छ त अब? यस, अब यहाँनिर हुन्छ सिक्स्थ। यस, हामीले सिक्सको लेख्यौँ। अब म तपाईँहरूलाई एकचोटि सर रिपिट गरिदिँदै जाँदैछु है। हामीले राइसलाई फर्स्टमा के गर्छौँ? A cup of rice and wash it well. एक कप चामल लिएर चाहिँ हामीले मजाले पखाल्छौँ, त्यो भयो फर्स्ट नम्बरमा। अब सेकेन्ड नम्बरमा रहेको छ, तपाईँहरूले आफ्नो आफ्नो कपीमा चाहिँ सिरियल वाइज लेख्नु होला है, 1 2 3 4 गरेर है त, ताकि तपाईँहरूलाई कन्फ्युजन नहोस् है कुराहरू। त्यही भएर तपाईँहरूले त्यसरी लेख्न सक्नुहुन्छ सिरियल वाइज नै सजिलोको लागि। फर्स्टमा हामीले 1 कप चामल लिन्छौँ, चामललाई चाहिँ पानीमा राम्रोसँग वास गर्छौँ एकदम राम्रो तरिकाले। सेकेन्डमा के गर्छौँ? सेकेन्डमा add 2 cup of water, एक कप चामलमा 2 कप पानी मिक्स गर्छौँ, 2 कप पानी मिक्स गर्छौँ। Add 2 cup of water to the rice, put the rice on the pot, put the rice on the pot भनेपछि मैले अलिकति यहाँनिर मिस्टेक गरेछु है। राइस अन the पट भनेपछि फर्स्टमा यो हुनु, सेकेन्डमा यो हुनुपर्ने हो। यस, अलिकति यहाँनिर मिस्टेक भएछ, सरी। या 2 नम्बरमा यो भयो, सेकेन्डमा यो हुन्छ अनि थर्डमा यो हुन्छ है, थर्डमा यो हुन्छ, 3। ओके, ल फेरि सुरु गरौँ। 1 कप अफ राइस लियौँ, जसलाई हामीले राम्रोसँग धोई पखाली गऱ्यौँ, वास गऱ्यौँ। त्यसपछि सेकेन्ड नम्बरमा के गर्यौँ? Put the rice on the pot, राइसलाई हामीले पटमा राख्यौँ, भाँडामा राख्यौँ, पकाउने भाँडामा राख्यौँ। थर्ड नम्बरमा छ add 2 cup of water to the rice, राइसमा 1 cup चामलमा 2 कप पानी मिक्स गऱ्यौँ थर्ड नम्बरमा। फोर्थ नम्बरमा छ हामीले यसरी, यस, फोर्थ नम्बरमा छ कभर the पट, भाँडालाई हामीले छोप्नु पर्यो हैन कभरले। फिफ्थ नम्बरमा छ cook the rice for 15 minutes, 15 मिनटसम्म राइसलाई पकाउनु पर्नेछ 5 नम्बरमा। 6 नम्बरमा छ सर्भ the rice hot, हामीले चाहिँ तातो खाना 15 मिनट पकाएपछि चाहिँ सर्भ यानि कि बाँड्न सुरु गर्नेछौँ भनेर भनेको। बुझ्नुभयो नि? यति भनेपछि तपाईँहरूले आफ्नो घरमा माम पनि पकाउन सक्नुहुन्छ। इभन 1 कप चामल मजाले पखाल्ने, 2 कप पानी राख्ने भाँडामा, बिर्कोले छोप्ने, ग्यासमा 15 मिनट यानि कि 15 मिनटसम्म राख्ने पकाउनको लागि। त्यसपछि पाकिसकेपछि तातो तातो सर्भ गर्ने। यसलाई भनिन्छ राइस पकाउने तरिका। बुझ्नुभयो नि हैन? अब 13 नम्बरमा रहेको छ test yourself, complete this story using the verb in the brackets in the correct form of past tense, simple past and past continuous. हामीले चाहिँ पास्ट टेन्सको चाहिँ सबै फर्म राखेर चाहिँ यहाँनिर चाहिँ फिल इन the blanks भर्नु पर्ने भयो। Let's start है त। ओके, हामी अब यो फिल इन the blanks गर्नपट्टि लागौँ है त। यहाँनिर फिल इन the ब्ल्याङ्क्समा भनिएको छ, okay, let's start. One day a dog dot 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 in the street. One day dog was walking in the street. एक दिन कुकुर एक्लै बाटोमा हिँडिरहेको थियो। He found V2 बनायो, simple past. He found a piece of meat. He wanted to eat alone. So he कहाँनिर गयो? Yes. So he dot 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 run towards, example दिएको छ हामीलाई, हिन्ट्स दिएको छ, run towards the forest with meat in his mouth. So he was running Towards the forest with the meat in his mouth. On the way, he came to narrow bridge across the stream. When he dot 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 crossed the bridge, when he crossed the ED लगायो हामीले यसमा। When he crossed the bridge, he saw his own image at the clear water of the stream. उसले आफ्नै अनुहार चाहिँ पानीको उसमा छाया देख्यो, होइन, स्याडो देख्यो। He was thinking that there been another dog. V2 बनायो। There been another dog अथवा there was another dog नभएर there been बनाइदिएँ मैले। There been another dog with a similar piece of meat. He wanted to have that piece too. उसले त्यो मिट पनि खाने चाहना गर्यो, जुन चाहिँ उसले छायामा देखेको आफ्नै फोटोको चाहिँ कुकुरले समातिरहेको थियो मुखमा। He dot dot jump into the stream to snatch the piece of meat from the other dog. उसले चाहिँ पानीको छायामा देखेको अर्को डगको मुखमा रहेको मासु चाहिँ तानेर म आफै खान्छु भन्ने चाहिँ सोच्यो है। He jumped, ऊ हाम फाल्यो। He dot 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 into the stream to snatch the meat, sorry, snatch the piece of meat from the other dog. He jumped, jumped हुन्छ यसमा इडी, होइन। Sadly he dot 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 lost his own piece in the stream. Sadly he lost, लसको के हुन्छ? Lost his own piece in the stream. He dot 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 out of the water. He के हुन्छ अब? Out of the water and dot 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 away feeling sad and angry at himself. अब यसमा के हुन्छ त? He was getting ING बनाए out of water and walked away feeling sad and angry at himself भनेर हामीले बनायौँ, फिल इन the blanks गऱ्यौँ है। अब मैले तपाईँहरूलाई फेरि रिपिट गर्न जाँदैछु। वान डे ए नम्बरको रहेको छ, complete this story using the verb in the brackets in the correct form of past tense, simple past अनि past continuous tense. Okay, let's start. फेरि पनि गर्दैछु। One day a dog was walking in the street. One day a dog was walking in the street. He found, फाइन्डलाई के बनाएँ मैले? इडी र फाइन्डलाई के बनाएँ मैले? भर्ब चेन्ज गरेर फाउन्ड बनाएँ, भी टू बनाएँ। He found a piece of meat. उसले पिस अफ मिट भेटेको थियो जुन बेला ऊ बाटोमा हिँडिरहेको थियो। He wanted to eat alone. उसले एक्लै खान चाहन्थ्यो। So he was running toward the forest with the meat in his mouth. उसको मुखमा चाहिँ मासु राखेर चाहिँ ऊ फरेस्टतर्फ दौडिरहेको थियो। On the way he came to a narrow bridge. हिँड्दा हिँड्दै चाहिँ, दौडिँदा दौडिँदै ऊ चाहिँ ब्रिजको एकदम सानो खालको, साँघुरो खालको ब्रिजमा पुग्यो, across the stream. When he crossed, sorry, when he was crossing the bridge हुनुपर्थ्यो यहाँ। When he was crossing the bridge, he saw his own image at the clear water of the stream. जब ऊ ब्रिज पार गरिरहेको थियो, गर्दा गर्दै उसले चाहिँ आफ्नो फोटो देख्यो पानीमा। He was thinking that there been another dog with a similar piece of meat. उसले त्यो सोच्यो कि उसले त्यहाँ बसेर, he was thinking, उसले त्यहाँ बसेर सोच्यो कि म यहाँ हुँदाहुँदै अर्को डग चाहिँ आएको थियो अथवा अर्को डग पनि छ जोसँग चाहिँ मिट छ भनेर उसले सोच्यो। He wanted to have that piece too. उसले त्यो पिस पनि खान चाह्यो। Wanted to have that piece too.
He jumped into the stream to snatch the piece of meat from the other dog. ऊ पानीमा हाम फाल्यो ताकि उसले हाम फाल्यो, he jumped, हाम फाल्यो ताकि त्यो मासु पनि झम्टेर खानको लागि। Sadly he lost his own piece in the stream. दुःखको कुरा यो भयो कि उसले पानीमा आफू हाम फालेर, आफ्नो फोटोलाई देखेर हाम फालेर अर्कोको मासु खाने चक्करमा आफ्नोसँग भएको मासुको पिस पनि भुइँमा झार्यो उसले, यानि कि पानीमा झार्यो। He was getting out of water, he was getting out of water and जब ऊ पानीबाट उत्रिँदै थियो, walked away feeling sad and angry at himself. जब ऊ पानीबाट निक्लिएर उसले चाहिँ के सोच्यो, आफू दुखी भएर चाहिँ ऊ फर्कियो भनेर भनेको छ है। यसमा चाहिँ यसरी राखिएको छ, हामीले भर्बलाई यसरी राख्यौँ, बुझ्नुभयो नि होइन? He was getting out of water and walked away feeling sad and angry at himself भनेर हामीले बनायौँ। ओके, यो पनि हामीले बनाइसकेका छौँ। तपाईँहरूले आफै यो चाहिँ तपाईँहरूलाई होमवर्कको रूपमा भयो, मैले सबै मेटिदिएको छु, तपाईँहरूले आफै फेरि प्र्याक्टिस गर्न सक्नुहुनेछ। ओके, मैले यो भने मेटकाइदिएँ ताकि तपाईँहरूलाई आफै गर्न सक्नुहोस्। ओके, अल्छी नगरिकन। अब बी नम्बरमा रहेको छ write a set of steps for preparing a cup of tea. Use words like first, second, third, after that, then, finally. Okay, तपाईँहरूले चाहिँ चिया चाहिँ कसरी बनाउन सकिन्छ त भनेर चाहिँ यो वर्डहरू युज गरेर चाहिँ बनाउन सक्नुहुन्छ। जस्तैको लागि एट फर्स्ट, फर्स्ट नम्बरमा, फर्स्टको लागि मैले लेखिदिएँ, फर्स्टमा लेखिदिएँ use 2 cup of water है। सेकेन्डमा लेखेँ मैले मिक्स मिल्क हैन, सुगर एन्ड टी ब्याग है। थर्डमा लेखेँ put on the gas, put on the fire भनिदिउँ हैन। अब मैले आफ्टर that गरेँ, after that stir it well, then let it boil for 10 minutes भने मैले फाइनली सर्भ it भनेर मैले टुङ्गाइदिएँ। ओके, फर्स्टमा 2 कप वाटर लिएँ, त्यसपछि मैले वाटर पुट इन पट भनिदिउँ है। भाँडामा चाहिँ 2 कप पानी राखेँ, त्यसमा चाहिँ चिनी, दुध र पत्ती मिक्स गरेँ। थर्ड नम्बरमा चाहिँ पुट अन फायर, आगोमा राखेँ। After that stir it well, राम्रोसँग हल्लाएँ ताकि घुमाएँ चियालाई, चिनी, चियापत्ती, दुध मिक्स गरेर एकछिन बोइल गर्न दिएँ। Then let it boil for 10 minutes, 10 मिनटसम्म बोइल हुन दिएँ। Finally serve it well. मैले सबै यहाँ भएको वर्डहरू युज गरेको छु है, तपाईँहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ। ओके, आजको लागि यति नै। Thank you so much everyone for listening me. मलाई यति लामो समयसम्म सुनिदिनु भयो मैले भनेको कुरा, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूलाई कुनै पनि कुरा सोध्नु मन छ भनेदेखि तपाईँहरूले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ अथवा हजुरहरूले हाम्रो फोन नम्बरमा डाइरेक्टली हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 98, यस, हाम्रो फोन नम्बर रहेको छ 9849595895 अथवा हजुरहरूले डिरेक्टली हामीलाई हाम्रो कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। Okay, thank you so much everyone. मैले पढाएको कुराहरूमा यदि कहीँ कतै कुनै ठाउँमा सानो सानो सानोतिनो ठुलो कुनै पनि किसिमको त्रुटिहरू भएको भएदेखि त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। समटाइम्स मिस्टेक हुन पनि सक्छ पढाउँदै गर्दाखेरि।
I am sorry for that. आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले बुझ्नुभयो होला। आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोला धेरैभन्दा धेरै है। Thank you so much everyone. Nepal online स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। Okay, have a nice day.